नमस्कार मेरो प्रिय महोदयहरू, आज म चाँदीसँग जोडिएर केही महत्त्वपूर्ण कुराहरू गर्नेछु। चाँदीको औँठी अथवा चाँदीको कुनै गरगहना तपाईले धारण गर्नुभएको छ कि छैन? प्राय मान्छेहरूले लाउने गहनामध्ये चाँदीबाट बनाएको कुनै न कुनै गहना, कुनै न कुनै आभूषण मान्छेको शरीरमा हुन्छ। जस्तो मैले पनि चाँदीको कानमा टप लगाएको छु। विशेष गरी मलाई चाहिँ सुन धारण गर्न नमिल्ने भएको कारणले गर्दा मैले चाँदी धारण गरेको छु। केटाकेटीमा आमा बुवाले मलाई सुन लगाइदिनु भएको थियो, तर पछि अलिकति केही कुराहरू थाहा पाउने भइसकेपछि र गुरुहरूको साथ सानिध्यपछि मैले चाहिँ सुन धारण गर्न छोडिदिएँ। त्यस्तै तपाईँले पनि चाँदीको औँठी लाउनु भएको छ कि, चाँदीको टप कुनै सिक्री लाउनु भएको छ कि, चाँदीको कुनै न कुनै पाउजू होला अथवा केही न केही त तपाईँले लगाउनु भयो होला। तर लाउनु त भयो, धारण त गर्नुभयो, तर चाँदीको गरगहना, चाँदीको औँठी हामीले लाउँदाखेरि के कुरामा सावधान रहने त, के कुरामा ध्यान दिने त, लाउनु हुन्छ कि हुँदैन त, त्यो पनि जान्न जरुरी छ। चाँदी धेरै प्रयोगमा आउने चिज पनि हो। ज्योतिषशास्त्रको सम्बन्ध चाँदीसँग के छ? चाँदीको प्रयोगबाट कसरी हामीले हाम्रो भाग्य मजबुत बनाउन सक्छौँ? आफ्नो समस्या दूर गर्नका लागि चाँदीको प्रयोग कसरी गर्न सकिन्छ? चाँदीको औँठी लगाउन बेटर हुन्छ कि अरू गहना बनाएर लगाउन राम्रो हुन्छ? म यी कुराहरू पनि आजको भिडियोमा तपाईँलाई बताउनेछु। आउनु सबैभन्दा पहिले कुरा गरौँ चाँदी के हो र यसको महत्त्व के छ। सबभन्दा पहिला ज्योतिषशास्त्रका आधारमा चाँदीलाई बहुतै पवित्र र सात्विक धातु मानिन्छ, जुन तपाईँलाई पनि थाहा नै होला। भगवान शिवको नेत्रबाट प्रकट भएको मानिन्छ कि चाँदी। त्यसैले यसलाई एउटा शीतलताको प्रतीक, भगवान शिवको नेत्रबाट चाँदीको उद्भव भएको थियो र ज्योतिषशास्त्रका हिसाबले हामी बुझ्न चाहन्छौँ भने चाँदी जुन मेटल छ यसले दुईवटा ग्रहसँग सम्बन्ध राख्छ। एउटा चाँदीले चन्द्रमासँग सम्बन्ध राख्छ, अर्को शुक्रसँग पनि सम्बन्ध राख्छ। चाँदीको सम्बन्ध शुक्रसँग पनि छ, हैन, चन्द्रमासँग पनि छ। जस्तो मैले चाँदी धारण गरेँ, चाँदी लगाएँ, मैले शुक्रसँग सम्बन्धित भएको कारणले गर्दा चाँदी यदि तपाईँले प्रयोग गर्नुहुन्छ भने यसले तपाईँको शरीरको जलतत्त्वको र कफको नियन्त्रण गर्छ, कोल्ड कफ नियन्त्रण गर्छ। तपाईँको शरीरको पानी र कफलाई कन्ट्रोल गरेर राख्ने काम पनि यसले गर्छ। सबभन्दा पहिला हामीले जान्नुपर्ने कुरो, चाँदी मध्यम मूल्यको धातु भएको कारणले पनि धेरै मान्छेहरूको प्रयोगमा आउने धातु पनि हो यो, हैन। जसले सुन किन्न सक्दैनन् चाँदीको गरगहनाको प्रयोग गर्ने चलन पनि छ। सुन किन्न नसक्दा के गर्नु त भन्दा चाँदी लाउने भन्ने हुन्छ नि, हैन। अब अहिले त चाँदीको मूल्य पनि बढ्दै गएको छ निकै नै। चाँदीको प्रयोग र इस्तेमाल यस हिसाबले पनि हाम्रो जीवनमा भइरहेको हुन्छ। तर याद राख्नुहोस्, जब तपाईँ चाँदीको प्रयोग गर्न सुरु गर्नुहुन्छ तब त्यसको तुरुन्तै तपाईँको जन्मकुण्डलीमा चन्द्रमा र शुक्र ग्रहलाई एक्टिभ राख्छ। हेर्नुहोस्, जब तपाईँले चाँदी धारण गर्नुभयो, जानेर नजानेर, सोधेर नसोधेर, कुनै पनि हिसाबले जब तपाईँले चाँदी धारण गर्नुहुन्छ, चाँदी धारण गर्नासाथ सुरु हुन्छ कि तपाईँको जन्मकुण्डलीको चन्द्रमा र शुक्र एक्टिभ रहन। अब कुरा गरौँ चाँदीले हाम्रो ग्रह र भाग्यमा कसरी प्रभाव पार्छ त। हेर्नुहोस्, जब तपाईँ चाँदी प्रयोग गर्नुहुन्छ, चाँदीको औँठी बनाएर अथवा तपाईँ लगाएर होस् या अथवा कुनै पनि गरगहना बनाएर, औँठी बनाएर होस् अथवा कुनै पनि गरगहना बनाएर तपाईँ प्रयोग गर्नुहुन्छ त त्यो हाम्रो मनलाई, हैन, तपाईँको मनलाई मजबुत बनाएर ल्याउँछ। एउटा कुरा, चाँदी धारण गर्नासाथ शरीरको कुनै पनि अङ्गमा चाँदी धारण गर्नासाथ त्यसले मन मजबुत गर्छ। एउटा कुरा, शुक्र र चन्द्रमा एक्टिभ भएर जान्छ चाँदी धारण गर्नासाथ। अर्को कुरा मैले अघि पनि भने, हैन, साथसाथै तपाईँको दिमाग पनि तेज बनाउनमा ठुलो मद्दत गर्छ चाँदीको प्रयोगले। हेर्नुहोस् है कति धेरै फाइदा छ चाँदीको। यदि तपाईँ चन्द्रमासँग, चन्द्रग्रहसँग सम्बन्धित समस्याले ग्रसित हुनुहुन्छ, मान्नुहोस् तपाईँले जुन जन्मकुण्डली देखाउन कुनै ज्योतिषी कहाँ जानुभयो, ज्योतिषीले भनिदिनु भयो तपाईँको कुण्डलीमा त चन्द्रग्रहसँग सम्बन्धित समस्या छ, हैन, ज्योतिषीलाई कुण्डली देखाउँदा तपाईँको चन्द्रमा खराब स्थानमा बसेका छन् भनेर भनिदिए भने तपाईँले चाँदीको सही प्रयोगबाट चन्द्रमासँग सम्बन्धित तमाम समस्याहरूलाई शान्त राख्न सक्नुहुन्छ। त्यति बेला तपाईँलाई ज्योतिषीले दिने सल्लाह पनि के हो? चाँदी धारण नै हो।
जब तपाई चाँदीको सही प्रयोग गर्न जान्नुहुन्छ, मतलब यसको सही प्रयोग गर्नुहुन्छ भने यसले शुक्र ग्रह पनि मजबुत गर्छ, हैन? शुक्रले भौतिक सुखका कुरा जोड्छ यहाँनिर, बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म। चाँदीको सही प्रयोगले शुक्र मजबुत पार्छ र तपाईको मनलाई प्रसन्न राख्छ। मनको चिन्तालाई दूर गर्नमा ठुलो मद्दत गर्छ चाँदीको धारणले। शरीरमा भोजनका कारणले होस् या गलत रुटिनका कारणले विष जम्मा हुन्छ, टक्सिन एकट्ठा हुन्छ। जब तपाईँ चाँदीको सही तरिकाले प्रयोग गर्नुहुन्छ त शरीरको विष र टक्सिन बाहिर निस्कनमा पनि मद्दत गर्छ र स्किन अर्थात् तपाईँको त्वचा राम्रो बनाउँछ यसले, हैन? चाँदीको प्रयोगले मानसिक स्थिति पनि राम्रो गर्छ। कति फाइदा कति फाइदा। अब तपाईले अर्को कुरा थाहा पाउनु के पर्छ भने चाँदीको सही प्रयोग कसरी गर्ने त? तपाईले भन्न त भन्नुभयो चाँदीको सही प्रयोग हुन्छ भने टक्सिन शरीरभित्रको जुन जम्मा भएको विष, हैन, टक्सिन त्यसलाई बाहिर निकाल्नमा मद्दत गर्छ, शरीरको विष विषाक्त पदार्थ बाहिर निकाल्नमा मद्दत गर्छ, स्किन राम्रो गर्नमा मद्दत गर्छ, यति धेरै कुराहरू, हैन, मनलाई प्रसन्न राख्छ। भनिसकेपछि प्रयोग चाहिँ के हो त? कसरी प्रयोग गर्दा सही मानिन्छ त? जसको मनमा शान्ति हुँदैन, जसको मनमा अनेक कुराहरू खेलिराख्छन्, उसले पनि चाँदी धारण गरेको राम्रो हुन्छ। भनेपछि कसरी चमत्कारिक लाभ लिने त? कसरी प्रयोग गर्दा चाँदीको सही प्रयोग हुन्छ त? तपाईले के गर्ने? चाँदीको छल्ला भनेको त सुन्नुभएको छ नि, रिङ जस्तो के, औँठी के रिङ हुन्छ नि, रिङ जस्तो हो, यो बनाएर, हैन, चाँदीको यस्तो औँठी बनाएर, रिङ छल्ला बनाएर तपाईले आफ्नो हातको कनिष्ठ औँला यानि कि कान्छी औँलामा धारण गर्नु सबैभन्दा बेटर हुन्छ चाँदी प्रयोग गर्दा। यदि चन्द्रमासँग सम्बन्धित कुनै समस्या छ तपाईलाई भने वा चन्द्रमाको कारणले तपाईको मनमा कुनै पनि पीडा छ भने त्यो पीडा दूर हुन्छ तपाईले तपाईको हातको कनिष्ठ औँलामा चाँदीको छल्ला बनाएर धारण गर्नुहुन्छ भने, हैन। दाहिने हातको कान्छी औँलामा तपाईले चाँदीको छल्ला बनाएर धारण गर्नुहोस्। कतै तपाई जान भनेर निस्कनुभयो घरबाट, मान्नुहोस् एकछिनका लागि, ढोका लाएर तालचा लाएर निस्कनुभयो, 5 देखि 10 पाइला अगाडि मात्रै बढ्नु भएको थियो, ओहो मैले त घरमा तालचा लाएँ कि लाइनँ, हैन, यसो गरेँ कि गरिनँ, भर्खरै तपाईँ ढोका लाएर निस्किनुभयो, तालचा लाएर पनि निस्कनुभयो, तर 5 देखि 10 पाइला अगाडि पुग्नु भएको छैन, गेट भर्खर बन्द गरेर बाहिर मात्रै निस्किनु भएको छ, तालचा लाएँ कि लाइनँ कि, यस्तो दुविधा तपाईँमा पैदा हुन्छ, हैन। यस्तो दुविधा पनि चन्द्रमाको कारणले हुन्छ मेरो प्रिय महोदय। त्यसै कारणले चाँदीको छल्ला बनाएर दाहिने हातको कनिष्ठ औँलामा धारण गर्नुहोस् भनेको। तर कहिले? सोमबारका दिन पहिरिनुहोस् है, पहिरिँदा सोमबारकै दिन पहिरिनुहोस्। सोमबारका दिन बिहान नित्य पूजा पाठ गर्ने भयो, हैन। गाईको दुधमा तपाईले बनाएर राखेको जुन चाँदीको छल्ला हो त्यो नित्य भगवान शङ्करको पूजा प्रार्थना आराधनासँगै आफ्नो नित्य पूजा स्थानमा राखेर पूजा प्रार्थना गर्ने, हैन, गाईको दुधमा त्यो डुबाएर राख्ने। त्यसपछि तपाईले साँझ फेरि नित्यसँगै पूजा गरेर अनि तपाईले दाहिने हातको कनिष्ठ औँलामा धारण गर्नुहोला। यसले तपाईको चन्द्रमा राम्रो बनाउँछ, मनको अशान्ति दुविधा हटेर जान्छ। तपाईले चन्द्रमा बेहतर पार्नका लागि चाँदीको सिक्री धारण गर्न सक्नुहुन्छ। तपाईको कुण्डलीमा भएको, हैन, चन्द्रमा चाहिँ अलिकति खराब स्थानमा छ, बेहतर पार्नु छ, राम्रो बनाउनु छ भने तपाईले चाँदीको सिक्री बनाएर धारण गर्न सक्नुहुन्छ। चाँदीको सिक्री गलामा नियमित धारण गर्नाले, पहिरिनाले तपाईको बाणी पनि शुद्ध हुन्छ, साथसाथै तपाईको हार्मोन ब्यालेन्स पनि हुन्छ। विशेष गरी जुन पुरुष महिलाहरूलाई जुन हार्मोन ब्यालेन्स नहुने समस्या छ उसले पनि तपाईले चाँदीको सिक्री बनाएर धारण गर्न सक्नुहुन्छ, हैन। यो हार्मोन्सको समस्या हुने, पिरियड्समा हुने समस्या, हार्मोनको गडबडी हुने कुनै पनि समस्या हुन सक्छ नि। त्यस्तै बाणीसँग रिलेटेड समस्या भएका व्यक्तिले पनि चाँदीको सिक्री बनाएर गलामा धारण गर्नुहोस्। महिलाहरूका लागि पनि काम गर्छ, पुरुषका लागि पनि काम गर्छ, बाणीसँग सम्बन्धित काम गर्छ, हैन, वाककलासँग सम्बन्धित काम गर्नुहुन्छ तपाईँ भने चाँदीको चेन सिक्री बनाएर गलामा धारण गर्नुहोस् सोमबारका दिन। यदि तपाईँलाई चिसोको समस्या छ मान्नुहोस्, चिसो यति पनि हुन नहुने के, यो कोल्ड कफको समस्या सुरु हुने व्यक्तिहरूका लागि पनि, अब ग्यास्ट्रिकको समस्याले परेशान भएका व्यक्तिहरूले पनि तपाईँले चाँदीको कडा बनाएर धारण गर्न सक्नुहुन्छ। बुझ्नुभयो कि भएन? चिसोको समस्या, कोल्ड कफको समस्या, ग्यास्ट्रिकको समस्या भएका व्यक्तिहरूले चाँदीको कडा बनाएर दाहिने हातको नाडीमा लगाउनुहोस्। यसो गर्नाले कफबाट पित्तबाट, हैन, अथवा कफबाट पित्त नियन्त्रित हुन्छ र राम्रो स्वास्थ्य बन्न जान्छ।
यदि तपाईलाई सर्दी निमोनियाको समस्याले एकदमै दुःख दिन्छ, बाह्रै महिना नै चिसो सर्दी लागिराख्छ, सानो सानो कुरामा चिन्ता लागिराख्छ, तनाव सानो कुराले दिन्छ, हैन, सानो कुराले पनि तनाव गराउँछ, टाउको दुखिरहन्छ भने चाँदीको एउटा गिलास किनेर ल्याउनुहोस् र त्यो गिलासबाट नियमित पानी पिउने गर्नुहोस्। प्यास लाग्दा तपाईले सधैँ चाँदीको गिलासबाट पानी पिउने गर्नुहोस्, तपाईलाई राम्रो हुन्छ। त्यस्तै गरेर निन्द्राको समस्या भएका व्यक्तिका लागि पनि चाँदीको गिलासमा नियमित पानी पिउनु बहुत राम्रो हुन्छ। निन्द्रा नलाग्ने, निन्द्रा पर्दै नपर्ने समस्या हुन्छ नि, आधा रातसम्म मान्छे छटपटिने, यता फर्क्यो निन्द्रा लाग्दैन, उता फर्क्यो निन्द्रा लाग्दैन, दिनभरि काम गरिरहेछ, जिउ थाकेको पनि छ, हैन, तर निन्द्रा लाग्दैन। यो निन्द्राको समस्या भएका व्यक्तिका लागि पनि चाँदीको गिलास किनेर नियमित रूपमा त्यसमा पानी पिउने गर्नु बहुत राम्रो हुन्छ। त्यस्तै तपाईले चाँदीको चम्चामा महको सेवन गर्ने गर्नाले पनि शरीरको टक्सिन विषबाट मुक्त गर्छ यसले पनि, हैन, शरीर स्वस्थ र कान्तिवान हुन्छ, शरीरमा ग्लो आउँछ चाँदीको प्रयोगले। तसर्थ चाँदीको सही प्रयोगले जीवनको समस्याबाट मुक्त गरिदिन्छ। विशेष गरी मानसिक समस्या भएका व्यक्तिहरूले, जसलाई धेरै टेन्सन हुन्छ, जसलाई मानसिक तनाव धेरै हुन्छ, जसको टाउको धेरै दुख्छ, त्यस्ता समस्या भएका व्यक्तिहरूले पनि चाँदीको प्रयोग गर्नु रामबाण नै मान्न सकिन्छ। टाउको दुख्ने समस्या छ भने पनि तपाईले चाँदीको प्रयोग गर्न सुरु गर्नुहोस्। चाँदीको प्रयोगले हाम्रो जीवनमा पार्ने सकारात्मक प्रभावका विषयमा आजको भिडियोमा मैले तपाईलाई बताएँ। जाँदा जाँदै एउटै कुरा भन्छु, चाँदीमा मिसावट नभएको वस्तु, हैन, चाहे औँठी, चाहे रिङ, चाहे सिक्री चेन वा कडा बाला, अथवा तपाईले पानी पिउनका लागि चाँदीको तपाई गिलास नै किन नकिन्नुहोस्, जेबाट बनाउनुहोस्, हैन, मिसावट नभएको, हैन, जे गहना बनाउनुहोस्, जे वस्तु बनाउनुहोस् चाँदीको, तर मिसावट नभएको हुनुपर्छ, हैन, मिसावट रहित चाँदीको प्रयोग गर्नुहोला, तपाईको लागि यो एकदमै हितकर साबित हुन्छ। यति कुरा मैले आजको भिडियोमा बताएँ। तपाईको समय शुभ रहोस्, चाँदीको प्रयोग तपाईका लागि शुभदायक बनोस्, ईश्वर दाहिना रहून्। ओम नमः शिवाय।